अहिले चुनावी चर्चा बढिरहेको छ र रास्वपाले कति सिट लिएर आउला भन्ने सबैलाई चासोको विषय बनेको छ। अनि मेरो विचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत लिएर आउने स्थिति देख्छु र त्यसका कारणहरू जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीसँग केही शक्तिहरू छन् जुन पपुलिजमको एक्जाम्पलहरूसँग मिल्न जान्छ। जस्तै हाम्रो छिमेकी भारतलाई नै हेर्ने हो भने 2014 भन्दा अगाडि भाजपाको इन्डियामा खासै राम्रो रेकर्ड थिएन, एक दुईचोटि सरकार बनाएको थियो, तर कङ्ग्रेस नै त्यहाँको संस्था थियो। तर अहिलेको अवस्था हेर्ने हो भने 15 वर्षको लागि कङ्ग्रेस सरकारभन्दा बाहिर रहेको जस्तो स्थिति देखिन्छ। यस्तो स्थितिमा कसरी पुग्यो होला? त्यसको उत्तर हो पपुलिजम। पपुलिजमले ठुल्ठुला संस्थाहरूलाई ढालिदिन्छ। अझ ठ्याक्कै हेर्ने हो भने अरविन्द केजरीवालको आम आदमी पार्टीसँग ठ्याक्कै रास्वपाको मेल खान गएको जस्तो स्थिति देखिन्छ। किनभने 2013मा आम आदमी पार्टीले पहिलोचोटि चुनाव लडेको थियो, त्यतिखेर जम्मा 28 सिट आएको थियो 70 मध्ये दिल्लीमा। अनि सरकार त बनायो तर राम्ररी काम गर्न दिएनन्, जस कारणले गर्दाखेरि 49 दिनमै सरकार ढल्यो। 2015मा फेरि भएको चुनावमा जनताले एकदमै माया दिएर बहुमतका साथ 67 सिट दिएर आम आदमी पार्टीलाई जिताए। यसो ठ्याक्कै पपुलेसन साइज र यसो रिभोल्युसन हेर्दाखेरि उनीहरूले पनि एन्टी करप्सन भन्नाले आम आदमी पार्टीले पनि भ्रष्टाचार विरोधी क्याम्पेन चलाएर नै चुनावमा उत्रिएको थियो र 2015मा बहुमत लिएर आएर दुईचोटि सरकार चलायो, 20 पछि पनि चलायो, अस्ति 25मा भने हार्यो। त्यसैले यसो उदाहरण हेर्दाखेरि ठ्याक्कै अरविन्द केजरीवालसँग मिल्न जाने जस्तो स्थिति देखिन्छ। अब म भन्न चाहन्छु पपुलिजम भनेको के हो। यो शब्द तपाईँहरूले पनि कतै कतै सुन्नु भइरहेको होला। पपुलिजम भनेको अब यो संस्थाले, यो राज्य संस्थाले, जुन गभर्मेन्टले हाम्रो लागि काम गरेन, जनताको लागि काम गरेन, जस कारणले गर्दाखेरि हामी तपाईँहरूको आवाज उठाउनेछौँ, हामी तपाईँहरूको लागि यिनीहरू विरुद्ध लड्नेछौँ भनेर एउटा राजनीतिक अभ्यास कुनै पार्टीले गर्छ भने त्यसलाई पपुलिजम भनिन्छ। जस्तै रास्वपाले जुन राजनीति गर्न खोजिरहेको छ त्यो पपुलिजमको राजनीति हो। यी पुराना तीन दलले केही काम गरेनन्, हामी तपाईँहरूको रिप्रेजेन्टेसन गरेर भ्रष्टाचारी सबै मेटाउँछौँ र हामी तपाईँहरूको काम गर्नेछौँ भन्ने अप्रोचलाई पपुलिजम भन्न मिल्छ। सरदर हेर्ने हो भने पपुलिजमको दुईटा साइड हुन्छ, एउटा भनेको राज्य जुन इन्स्टिट्युसन साइड, अर्को भनेको जनता। अनि जनताको साइडबाट पपुलिस्ट पार्टी एउटा निक्लेर आउँछ जसले चाहिँ भन्छ कि ल अब म तेरो लागि लडाइँ लडिदिन्छु र यो गभर्मेन्टलाई ढलाइदिन्छु। त्यसैले सरदर हेर्ने हो भने पपुलिजम भनेको जनता र गभर्मेन्टको लडाइँ हो। अब अस्ति भएको 24 गतेको घटनापछि चाहिँ जनतामा के एउटा सेन्टिमेन्ट देखिन्छ भन्दाखेरि यी तीन दलले चाहिँ हाम्रो देश सकेकै हुन्, हामीलाई चाहिँ अब परिवर्तन चाहिएकै हो भन्ने नर्मल जनतामा त्यस्तो आवाज देखिन्छ। फेसबुक युट्युबमा नदेखिएला, तर अहिले नेपाली जनताको सबैभन्दा चरम सीमामा पुगेको छ। पुराना दलहरूप्रतिको निराशा सबैभन्दा अहिलेसम्मकै सबैभन्दा चरममा पुगेको छ। अब चाहिँ यो तिनवटा पार्टी चाहिँ खतमै हुन् भन्ने सबै जनतामा छ। पहिला केही मान्छेहरू उभिन्थे यी सही हुन् भनेर जोगाउनको लागि, तर अहिले पार्टी कार्यकर्ता सहित यी फटाइ हुन् भन्नेसम्म चाहिँ पुगिसकेका छन्। अब हामी डिस्कसन गरौँ चुनाव कसरी जितिन्छ त। चुनाव जितिन्थ्यो पहिला नेपालमा मासु भात खुवाएर अथवा पैसा बाँडेर। अनि युवा जुन भर्खरका जेनेरेसनकोमा चाहिँ के थियो भन्दाखेरि यी चोरहरू मात्रै उठेका छन्, यिनीहरूलाई भोट किन दिन जानु म, यी चोरहरूलाई जिताएर मलाई के फाइदा भन्ने एउटा सेन्टिमेन्ट थियो। पहिला पनि निराशा जनतामा थियो, अहिले निकै बढेको छ। तर त्यो एउटा सेन्टिमेन्टको कारणले गर्दाखेरि ती पुराना पार्टीहरूले जहिले पनि जित्ने स्थिति देखिन्थ्यो र अहिले भने परिस्थिति फेरिएको स्थिति देखिन्छ। किनभने चुनाव भनेको आशाको आधारमा लडिन्छ। आशा, जनता कति आशावादी छ त, नयाँ चेन्ज आउने प्रति कति आशावादी छ, त्यसको लागि लडिन्छ। त्यसैले यो चुनाव पुराना चुनावहरूभन्दा फरक हुने स्थिति देखिन्छ। यो कुनै नौलो कुरा होइन होला। एमाले, माओवादी र काङ्ग्रेसप्रति कुनै जनतालाई पनि अहिले देश विकास गर्ला भन्ने आशा छैन। अर्को हातमा रास्वपा भने केही न केही आशा दिन सक्ने एउटा पार्टीको रूपमा उभिएको जस्तो स्थिति देखिन्छ। त्यसैले माहौल हेर्दाखेरि अब भने युवाहरू भोट दिनलाई जानेछन् र ती भोटको 80% भन्दा माथि रास्वपा अथवा नयाँ पार्टीहरूको लागि पर्ने स्थिति देखिन्छ। र त्यस्तो खालको पार्टिसिपेसन भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग बहुमत ल्याउने पक्का जस्तै हुन्छ। अब कुरा गरौँ निर्वाचन आयोग र चुनाव प्रचार प्रसारको। खासमा 25% जति कुन पार्टीले जित्ने हो अथवा जित्ने होइन भन्नेमा अथवा कुन इलेक्सनमा कस्तो हुने रिजल्ट भन्नेमा 25% हात निर्वाचन आयोगकै हुन्छ होला। किनभने निर्वाचन आयोगले आचार संहिता तोक्छ अथवा यसरी चुनाव गराउने भनेर तोक्छ, जसको कारणले गर्दाखेरि पार्टीहरूलाई केही न केही हदसम्म असर पर्छ। जस्तै उदाहरणको लागि अस्ति सुन्नुभयो होला, दुईवटा गाडी मात्रै यसपालिको चुनावमा प्रचार प्रसारको लागि प्रयोग गर्न पाइने भनेर, जस कारणले गर्दाखेरि पुराना पार्टीहरू जसले मासु भात बाँडेर अथवा पैसा बाँडेर चुनाव जित्थे, त्यस्ता पार्टीहरूलाई यसपालि यो सरकारले अप्ठ्यारोमा पार्न सक्ने स्थिति देखिन्छ। र यो सरकार पनि अहिले रास्वपाकै भएका, इन्डिरेक्टली रास्वपाकै भएको कारणले गर्दाखेरि यो चुनावमा रास्वपाको लागि 25% अलरेडी नै एउटा एडभान्टेज छ। निर्वाचन आयोग आफ्नो साथमा हुनु भनेको लगभग 25% एडभान्टेज अलरेडी हुनु नै हो। अब तपाईँ भन्नुहोला यसको त 27 लाख कार्यकर्ता छ अथवा यसको त 12 लाख कार्यकर्ता छ, त्यतिले भोट दिए भने त यिनीहरूको पनि एक्जिस्टेन्स त हुन्छ भन्नाले यिनीहरू पनि 100-150 सिटसम्म त आउन सक्लान्। त्यसको उत्तरमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि फेरि पनि जनता भोट इलेक्सन भनेको आशा हो, केही न केही आश गरेरै मान्छेले भोट दिन जान्छ। अनि के अहिले पुराना पार्टीहरूप्रति नेपालीलाई आशा छ त? अथवा यसलाई यसरी हेरौँ कि कङ्ग्रेसको पनि कुनै बेला त कोही भोटर थिएन, भोटर भनेको त आउने जाने भइरहेको छ। खासमा मान्छेको मेन कुरा भनेको त्यो पार्टीबाट चाहिँ केही आशा हुनु पर्यो, यो पार्टीले चाहिँ केही गर्ला भन्ने हुनु पर्यो। जस्तै उदाहरणको लागि हेर्नुहोस्, एउटा युवा छ जसले 1 घन्टा ट्राभल गरेर जानुपर्छ भोटिङ बुथसम्म र 2-3 घन्टा 4 घन्टा लाइन बस्नुपर्छ भोट गर्नको लागि। उसलाई केही आशा नभइकन, आउनेवाला उम्मेदवारबाट केही आशा नभइकन उसले त्यसो नगर्ला। अहिलेको जेनेरेसनको युवाले जसले 1 मिनटको रिल त राम्ररी हेर्दैन कम्प्लिटली, 10 सेकेन्ड अथवा 20 सेकेन्ड मात्रै हेरेर छोडिदिन्छ, त्यस्तो युवालाई तपाईँ 3-4 घन्टासम्म एउटा चिजको लागि कमिटेड राख्न चाहनुहुन्छ भने आशा चाहिन्छ। र यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले केही हदसम्म त्यो आशा दिन सक्ने, पपुलिस्ट मुभमेन्टले जहिले पनि आशा दिन्छ। त्यस कारणले गर्दाखेरि रास्वपाले आशा दिन सक्ने र कार्यकर्ता भनेको त एउटा नम्बर मात्रै हो, भोलि यसका कार्यकर्ता उसमा जान्छन्, उसका कार्यकर्ता यसमा जान्छन्, जनता हो नि त। जनताको रूपमा हेरौँ र आशाको रूपमा हेरौँ। सबैजनालाई त पैसा बाँडेका छैनन् होला, 27 लाखैजनालाई करोडौँपति त बनाएका छैनन् होला नि त। त्यही भएर ती 27 लाख मध्ये पनि कोही मुभ गर्छन् होला अथवा 12 लाख मध्ये पनि कोही मुभ गर्छन् होला। चुनाव यसपालि भने पुराना चुनावहरूभन्दा फरक हुनेछ र आशा एउटा रास्वपा चाहिँ एउटा आशाको रूपमा देखिन सक्छ। जस कारणले गर्दाखेरि रास्वपाले लगभग बहुमत ल्याउने म चाहिँ पक्कै जस्तो देख्छु। त्यसैले रास्वपाको लागि यो चुनावमा तीनटा औजार छन्। एउटा भनेको युवाको समर्थन, अर्को भनेको निर्वाचन आयोग र तेस्रो भनेको पुराना प्रतिको निराशा। जस कारणले गर्दाखेरि रास्वपालाई अनएक्सपेक्टेड, कसैले एक्सपेक्टै नगरेको सक्सेस मिल्ने स्थिति देख्छु र बहुमत पक्कै आउने जस्तो स्थितिमा देख्छु। र बालेन शाहलाई पनि भावी प्रधानमन्त्रीको रूपमा शुभकामना दिन चाहन्छु। धन्यवाद।